पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
होइन है सासु आमा, यो नानी चाहिँ टाउकामा बोकेर काँधमा बोकेर कसरी केटी माग्ने हिँड्नु हो?
वाह,
यो नानी चाहिँ बोक्दैन।
त्यही र त तिमीलाई लाज पनि छैन, नानी टाउकोमा बोकेर नानीको बाउ भएर स्वास्नी खोज्नु हिँड्ने हिँड्ने नै हौ। अब के भन्नु र म त खै।
त्यही त।
त्यही त नभनिराख है। होइन त्यो रुपौली गई चाहिँ कहाँ के, यसले मेरो किन ज्यान खाएको हो?
अब ज्यान खाएको भनौँ भने सिँगै देखिन्छ, अब के ज्यान खाएको भन्नु, मन चाहिँ खायो होला अलिअलि कता कता।
के बोल्दैन राम्रो फुवा फुवा गरेर बस्छ सिर।
हिँड्दा हिँड्दा मान्छे हतु भएको बेला के बोलिराख्नु।
पछि बिहे गरे दिन खालास् न माटो भात गुवाम गुवामी।
यो उकालो र ओह्रालो हिँड्दाखेरि यो सास पनि अनि फुवा नभए यो के अरे त्यो फोक्सो फोक्सो नै भग्लो भग्लो निक्लेला जत्तिकै हिँडाउँछौ।
अब उहाँ तराईमा कम त कस्तो कस्तो गर्मी थियो नि, तराईमा कस्तो गर्मी थियो, यस्तो
ए मर मर हेत्तेरिका हो।
टन्नै लड्नुभयो आमा पनि।
कम्तीमा केटी खोज्ने बानामा यस्तो चिसो ठाउँमा त आउनु पाइएको छ।
पाइएछ पाइएछ।
ए राम्रा राम्रा घरहरू छेउछाउ यसो हिँड्न पाइएको छ।
साह्रै हो, साह्रै पाइया छ, दुःख पाइया छ।
तिमीलाई चाहिँ कसले आउनु भनेको थियो? घरै बस्या हुन्थ्यो नि त तिमी त।
कसरी नआउनु? मलाई त आउनु मन लाग्दैन। तिमीहरू सबै आएपछि के खोज्दै बसिराख्नु म चाहिँ।
ल भयो, चुप लाग चुप लाग।
एउटी किन आइराख्यो खाना कालहरू, नानी बोक्न कसरी सघाइदिँदैन?
खाना आएको।
ल बोक यो।
यत्रको बोक्छु म, तपाईँ बिहे गर्ने तपाईँ नै बोक्नु।
आफै प्याउने आफै ब्याउने केटी बोक्ने अरे। म त यिनीहरूको कुरो सुनेर हाँस उठेर मरिजान्छु। हेर न, उसैको राम्रो अनुहार मेरो ज्वाइँको त्यो पनि हाँडी कुच्चे जस्तो यस्तो बनाएर कालो न कालो परेर हिँड्छ। के भन्नु। ए बाबा, स्वास्नी खोज्नु हिँड्दा अलि उज्यालो हाँसी खुसी हौ न राम्रैसँगले।
अब त म त्यो अब रुपौलीलाई बिहे गरेँ भने त छोराछोरी जन्माउँदिनँ म।
त्यसो गऱ्यो भने त 2 दिन बस्दिनँ, पहिला हिँडिदिन्छु।
के घाँडो रहेछ नि यो मान्छेको जिन्दगी, नगरौँ भनौँ गर्नै पर्ने, गरौँ भनौँ घाँडो। छोरी के गर्छस् त, अर्को भाइ बहिनी जन्माउन तँलाई पनि रहर छ त। लु आऊ आऊ सबै आऊ। ए अब यही हो बाउको लज, अब यही बाउको लजमा सुत्ने, आमाको होटलमा खाने। पैसा चाहिँ तिर्नुपर्छ नि फेरि,
आमाले
कसले तिर्छ?
यो अर्काको घर हो,
होटल होटल वा अब अलिकति यसो दुःख सुख गरेर एउटा भित्र्याउन त बुढी भन्दाखेरि राम्रै खानै पाइनौँ, बस्नै पाइनौँ, राम्रोसँग दुःखै मात्रै पायो भनेर बुरुक बुरुक उफ्रिन्छौ।
होटेल।
मेरो तिमीहरूलाई कुनै मतलबै छैन। म कति यहाँ टुरो भइरहेछु, कति राँडो भइरहेछु थाहा छैन। श्रीमती भए यसो तातो चिसो मिलाएर खान दिन्थे भन्ने कुरो बुझ्नु छैन। किन बिहा गर्ने, किन बिहा गर्ने भनेका छन्, उफ्रिएका छन्। यो छोरीको बिजोग भइसक्यो, यसलाई स्याहार्ने पनि त अब तपाईँ बुढी भइसक्नु भएन।
छोरी स्याहार्ने त उयो बाहना मात्रै हो नि तिमीहरूको। अब ठिकै छ, बिहा गर्छौ नै भने भर्सकै चाहिँ नगरे हुन्थ्यो जस्तो लागिरहेछ।
नकर अब यो दोबाटेले ताकेपछि ताको ताको, अब जसरी हुन्छ बिहा गर्ने हो, केही छैन।
बिहा गर्छु भनेर मात्र हुन्छ, भेट्नु परेन।
हो त, तपाईँ
खोजेपछि भेटिँदैन, चाहना गरेपछि के हुँदैन यो संसारमा। इच्छा चाहिँ गर्नु पर्यो क्या, भेटिँदैन भनेर उतान टाङ्ला सुत्यो भने भेटिन्छ त? मरेका लुम्से बाटो हुन्छ।
ठिकै छ, खोज्नु सघाउने हो हामीले होइन। बाउको होटल होस् कि साउको होटल होस्, हामीलाई त खानु पाएर सुत्नु पाए रहेछ। खाटहरू पनि होइन।
अलिअलि चेपचाप त पैसा होला नि त, छैन वृद्ध भत्ता
अस्तिको महिना सकेको होइन, यो महिना खै थाप्नु भ्याएको छैन, थापेको होइन।
नभइगयो। अब यस्तो बेलामा त सहयोग गर्ला नि त।
गरिहाल्छ नि मान्छेलाई भन्ने हो।
पैसो पनि खासै छैन मोबिलमा, भन्नु परेन। अब जापानकोसँग बिहे गरेर अलिकति पैसो सैसो यसो यस्तै दुःखमा काम लाग्छ भनेर अब रहर गरेको थिएँ मैले, अब बुढोले मानेन के अन्त, अब पैसो त अब मिलाउनु पऱ्यो नि गाह्रो भयो।
हो, त्यसको पैसा भए पो खानु पाउने
कसको फोन आयो फेरि? लु कहाँबाट झुल्क्यो आज फेरि यो दोबाटे? यो पनि औँसी पुर्ने नै छ। हेलो,
हेलो दिलीप सर नमस्कार, जोजोलपा सेउपाखा।
नमस्कार दोबाटे बुढा। जोजोलोपा स्यौपखा कोनिचिवा।
औ गाह्रो भयो साथीको त यहाँ हार्ट एट्याक होला जस्तो भइसक्यो दिलीप सर।
के भयो हौ बुढा फेरि?
अब खै के भन्नु, पुरै मुसाका जत्रा जान छन्, एक्लै पनि यसो केही गर्न सकिएन। अब यता उता कुद्नलाई अलिअलि पैसो चाहिने रहेछ, अब गाह्रो छ, गाह्रो छ।
पैसा त चाहिन्छ नि हौ बुढा जीवनमा। पैसा छ त इष्ट नि छ, सबै थोक छ, पैसा छैन केही पनि छैन।
होइन हाम्रो रामदाजुको के छ खबर?
दाजुको नि राम्रै छ होला हौ, रेस्टुरेन्टतिरै व्यस्त हुनुहुन्छ, मेरो पनि भेट्न भएको थुप्रै भयो।
यसो यान अलिअलि त्यो जापानिज भाषामा के भन्छ पैसालाई, यान भन्छ होइन?
अँ त्यस्तै याङ स्याङ के भन्छ भनिदिनु नि मिलाएर।
हो त्यो यान चाहिँ यसो अलिकति 10-20 हजार एक हप्तालाई पठाइदिए हुन्थ्यो। यहाँ साह्रै गाह्रो पऱ्यो, एउटी मुर्कुटी मन परिरहेछ, मुर्कुटी कहाँ कुच्छे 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 किचकन्डी जस्तो वल्लो छेउ र पल्लो छेउ कुच्छे। अस्ति नेपाल टार थिए, नेपाल टारबाट भागेर कहाँ पुगी पुगी खोज्दै खोज्दै हिँडेको। अब एउटा स्वास्नी त चाहियो नि त जिन्दगीमा होइन? 40-42 कस्तो राँडो भएर बस्नु त, मान्छेले पनि धिक्कार्छन्।
पर्यो पर्यो, सुख दुःखमा एउटा साथी त चाहियो नि हौ।
अँ लु त्यहाँ राम्रैसँग सल्लाह गरेर यसो 20वटा जति हजार सर्लक्क पठाइदिएदेखि यहाँ मेरो गोडा पाँचै खान नपाएका छन् कि तिनीहरूका मुखै मुखमा खुवाएर एउटा स्वास्नी पनि भित्राउनु पर्यो।
हुन्छ हुन्छ, म दाजुलाई भन्छु नि। अब मसँग पनि छैन, 2-4 हजार साथीभाइको लागि पठाउन के नै ठुलो कुरा भयो र। दाजुसँग छ कि म दाजुलाई भनेर यसो पठाउने बन्दोबस्त गर्छु नि।
ल ल ल ल तुरुन्तै है। ल
दिने हो त्यसो भए है।
हाम्रो बोली बिक्छ नि त हो, बोली बिक्छ। मलाई यी घर परिवारले नपत्याएर गाउँ समाजले पो पत्याउने त, इन्टरनेसनल रूपमा त मेरो त ठुलो चाहिँ इमान जमान छ नि त हो गाँठे। कस्तो खालको लु टेन्सन नल्या,
हुन त हो भेना, लु अब केटी भेटोस् नभेटोस् टेन्सन भएन, खाजा चाहिँ खानु पर्यो, भोकले सुइको नै लागिसक्यो त।
अब खाजा खा, अर्को भात खा, मासु खा, जे जे खान्छस् खान्छस्, जे जे खान्छस् खान्छस्। मसँग पैसा जति पनि आउँदैछ, अर्काले दिएको पैसो आफ्नो जस्तो हुँदैन, ल्याएको पैसो त्यो सितैमा जस्तो हुन्छ, झ्याम झ्याम जति खर्च हुन्छ गरिदिन्छु।
ए खानु है ज्वाइँ।
लु
लु म त ढुक्क भएँ, म त एकछिन
लु अब टेन्सन नल्याऊ, 2-4 दिन जति पुग्छ यहाँ बस्ने, रूपौलीलाई खोज्ने, कता छ के छ एकदम पत्ता लगाउने, खाने बस्ने आनन्द, घर जाने कुरो जिन्दगीमा नगर्नु।
हुन्छ यहाँ अलिक बसेर हुप्प भयो कि म चाहिँ चिसो हावा खानु एकछिन बाहिर जानु पर्यो, मुड फ्रेस बनाउनु परेन।
पुगेन भने फेरि मगाउनु।
लु लु लु, जा जा जा। ल म पनि टोइलेट जान्छु है, साह्रै पिसाब आइराखेको छ।
ल म निक्लेँ यसो, अब एकछिन रेस्ट गर्नु, यसो म पनि चिसो चिसो खान्छु, अनि त्यस पछाडि
ए ल ल ल ल ल। अनि त्यही रूपौलीलाई नै बिहे नगरी नहुने, यसो अरूलाई गर्दा हुँदैन ज्वाइँ?
अब के गर्नु आमा, त्यसैतिर मन गएको छ, मनमुटु सबै त्यसैतिर गएको छ, कसो गर्नु र।
कसो गर्नु मैले?
आन्टी चाहिँ
अब ठ्याक्कै देखि गयो, देखेपछि यही केटी नै मलाई चाहिन्छ भन्ने खालको यहाँ दिमागमा पस्यो, कसै गरी बिर्सिन सक्दिनँ। अब के चाहिँ गर्नु त, त्यसैलाई गर्ने हो आमा बिहे चाहिँ। अब
जाऊ लु, जाऊ जाऊ जाऊ, कहाँ कहाँ जाने हो खोज्ने, चिसो तातो के के यहाँ हामीलाई पनि यसो भनिराख है।
ल ल ल ल ल।
खै खोज्दा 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 कहीँ पाउने छैन, यहाँसम्म आइसक्यो।
ए टिकट काट्नु पर्छ? कति हो टिकटको?
20 रुपियाँ गोटा हो।
ए 20 रुपियाँ गोटा? अब एक्लै छु, लु एउटा चाहिँ काटिदिनु त दाजु। ए हुन्छ हस्, यति भएपछि म घुम्नु डुल्नु फोटो खिच्नु सबै मिल्छ।
सबै सबै नाप्नु।
ए ल हुन्छ हस्। चार बसायो सायो सायो सायो, आहा साह्रै मौसम भयो चिसो। टिकट छोरा कता लानुभएको?
छोरा आँटी हो, तबेलामा लाँदैछु हजुर।
हान्छ क्या हो?
हामी अब तिन काठी लाएर जान्छौँ है।
घोडा हो कि घोरी हो?
छोरी छोरी छोराको छोरी हो।
ए घोरी, घोडा घोरी। आहा चार बसायो सायो सायो सायो, चार बसायो सायो।
ल न नि, यो चुर्मुसे त यता पो आउँदैछ। ल यिनीहरूले मलाई देख्यो भने त बर्बादै हुन्छ। म त जान्छु भित्र।
माझेक्ने बेनाको पछि पछि लाग्दा लाग्दा हैरान भइसक्यो, दुःख भइसक्यो। हेर त टोलुङ पार्कमा आएको, आहा टिकट पनि 20 रुपियाँ मात्र रहेछ, साह्रै आनन्द भयो। कस्तो राम्रो राम्रो घरहरू, आहा आनन्द भयो। अरू ठाउँ कस्तो छ यता पनि त हेर्नु पर्यो नि।
अब म त मेरो मनमा लागेछ कि केटी, त पनि राम्री राम्री नै छस्, ठिकै छस्। मेरो ज्वाइँ त हिरै भइगयो। अब रूपाली सुपाली भेटेन भने मेरो ज्वाइँसँग बिहा गर गर्छस् त? ल मक्ख परे, यसलाई मन त परेकै थिएछ नि, अब के जान्नु त, अस्ति नै बरु पहिल्यै भनेको भए हुन्थेछ। अब यसैलाई पनि पाक्नु पर्ला। होइन नि, सानो आमा त त्यसैलाई लानुपर्छ जस्तो छ त, अर्को त भेटिएन है। ए यो त्यो चाहिँ ल्याऊ यहाँ। ए तिमी त बाठी पो रहेछौ त। ए नाति त मेरो त बाठी न बाठी, ऊ अर्को भेटा के के भेट्छौ भेट्छौ छाडा। अँ।
छुट्टिन मन छैन तिमीसँग प्रिय,
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
स्वर्गको परिसरी रहौँ सधैँभरि,
आकाशको जुन तारा अटल रहे सरी।
स्वर्गको परिसरी रहौँ सधैँभरि।
मन पराउँछु भन्छे उसले, मन पराउँछु भन्छे उसले, माया गर्छु भन्छे, सँगै लैजाउ कान्छा सँगै जान्छु भन्छे, ओ सँगै लैजाउ कान्छा सँगै जान्छु भन्छे, मन पराउँछु भन्छे उसले। के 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 सोचे आज भोलि रिसाए झैँ गर्छे, कसैसँग बोल्नै हुन्न करके आँखा तर्छे, ओ कसैसँग बोल्नै हुन्न करके आँखा तर्छे, हँसाउँदै तिमीलाई सँगै हाँसु भन्छे, तिमीसँगै पिरतीको नाता गाँसु भन्छे, ओ तिमीसँगै पिरतीको नाता गाँसु भन्छे।
प्रिया, प्रिया, ए के को टेन्सन लिइरहेको?
हजुर,
अब टेन्सन लिनु पर्दैन, खुसी भए हुन्छ।
किन के भएर?
ल के चाहिँ भएन, यी हामी पनि अब टेन्सनबाट मुक्त हुने भयौँ। के भयो थाहा छ?
के भयो?
रूपा भेट्यो। अब हाम्रो भेना पो कहाँ छ? भेनाले चट्टमा गएर भनिहाल्छु। ल टेन्सन नलिनु, खुसी हुनु, हामी पनि खुसी हुन्छौँ। मान्छेको भेना कहाँ छ? कहाँ चाहिँ मर त भेना माछेक्ने कहीँ छैन त। भेना खुसीको याम आयो, जिन्दगी मुस्कुरायो भेनाको।
ए
भेनाको के खुसी हुनु न खुसी
खुसी चाहिँ किन हुने म?
किन हुने झेक्ने भेना। अब यस्तो राम्रो सालो भएपछि खुसी हुनु परेन त।
सालो त राम्रो छ नि, सधैँ नै राम्रै हो नि मेरो सालो, त्यसै पनि खुसी छु नि म भन्छन्। तर अब अहिले चाहिँ खुसी हुनु पर्ने कारण चाहिँ के?
खुसी एकदम राम्रो खुसी छ है, खुसीको कुरो। तर तपाईँले ठ्याक्कै मेरो खर्च भएको छ नि त।
तेरिका कुरा नघुमा न, के खर्च भएको छ, कति खर्च भएको छ, के गर्नुपर्ने मैले? लु।
कुरो के भने नि भेना, बिहानै चिसो हावा खान्छु भनेर निक्लेको।
ए चौलुङ पार्क छिरेर खुसी भएर आइस, 20 रुपियाँ मैले तिर्नु पर्ने। तँलाई त पार्क घुम्न जाने, एकतिर पठाएको मान्छे यता पार्क घुमेर रमाइलो गर्ने, 20 रुपियाँ मैले दिने। फेरि पनि
मा झेक्ने भेना हेर्नु है, नलोपार्नु भन्दैछु नि।
किन? अनि त घुम्छस्, रमाइलो त गर्छस्, पैसा मैले दिनुपर्ने होइन, खुवाउनु पर्ने, सुताउनु पर्ने, अनि पार्क घुमेको पैसा पनि मैले दिनु।
किन भन्छ,
कुन जन्मको ऋण खाएको छ तेरो मैले?
म त सक्क परे। कुरा त्यस्तो होइन कि भेना, घुम्न गएको, घुम्दा घुम्दै ठ्याक्कै घुम्दै थिएँ, राम्रो राम्रो सिन हेर्दै थिएँ यताउति, ठ्याक्कै रुपौली चोलुङ पार्कमा।
कहाँ? ए पार्कमा कहाँबाट मुन्टी छ यहाँ?
अनि मा झेक्ने 20 रुपियाँ झिक्नु त यहाँ लोपार्छ।
20 रुपियाँ होइन, तँलाई 100 रुपियाँ दिन्छु ल, 100 रुपियाँ दिन्छु, जाँड धेर नखाने फेरि।
ए ल
अनि कारे
ठ्याक्कै यहाँबाट अलिकति तल जानु, टिकट काउन्टर छ त्यहाँ, फेरि बिचको टिकट काटेर जानु। यो त मिल्दैन, अब अघि काटिसकेको।
हो र? लु लु धन्यवाद। हेर त्यो केटीसँग मेरो लगन गाँठो जुर्नमै हो क्या, नत्र यसरी ठाउँ ठाउँमा कसरी भेटिन्थ्यो भन त ल।
हो हो, किन भेट्न, तिमीलाई भेट्न आउँदैछु, तिम्रो गाउँमा गाउँदै जानु पर्यो।
हो क्या भन त ल। कता रे यता किन तिमीलाई भेट्न?
नझेक्ने भेना, झन् उसकै लागि राम्रो गरिदिएको, लोपारेको लोपारे गर्छ मुन्ती राख।
यो चाहिँ पक्कै होला, मान्छे बसे जस्तो पनि छैन, कुर्सी पनि छ बेताको, गजब पर छ घर। ससुराली घर आउँदा पनि यसो बसिरहँ जस्तो लाग्ने क्या। ठिक छ, यतै बस्दा पनि हुन्छ, केही फरक पर्दैन आखिरी। रूपा, रूपा, ए रूपौली,
तँ यहाँ पनि आइपुगिस् होइन?
कस्तो पापै बेगर बोलेको हो भने धर्मको पनि ख्याल गर्नु नि हुनेवाला श्रीमानलाई कस्तो त भन्नु हो भन।
उल्टै अझ मेरो कुर्सीमा आएर अझ ज्वाइँ जस्तै गरेर बसिरहेछ।
ए होइन, कुर्सीमा त राखिहाल्छु नि महारानीलाई।
के गर्नु? किन तिमीहरूले मलाई यस्तो खेदो गरेको? किन यहाँ आइपुगेको फेरि?
अनि तिमी भागेर यहाँ आइपुगेछौ, उहाँ भेटिएन, खोज्दा खोज्दा अनि यतै बा छौ कि भनेर खोज्दै आएको, यतै रहेछौ। यो दैवले जुराएको क्या, जति भाग जति टाढा जति कोस हिँड, तिमी मेरै लागि लेख्या हो, यो म ठोकेर दिन्छु ल।
तिमीहरूको सन्तानले मलाई बस्न दिएनौ नि त त्यहाँ, अनि त्यहाँबाट नभागेर के गर्नु त हौ?
होइन, बिहे गरेको भए त सँगै बसिहालिन्थ्यो नि, कस्तो बस्न नदिनु, सँगै अँगालोमा राख्न मन छ नि मलाई त।
तँसँग त नि म बिहे एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दै गर्दिनँ। के गर्छस्?
बुढी कन्या बस्छौ त?
बस्छु, अहिलेसम्म बसेकै छु।
होइन, त्यसो नगर न हौ, तिमी बुढी कन्या बस्न सक्छौ होला, म बुढो कन्या बस्न सकिनँ नि त।
नसके के गर्छस् त? जान त गएर अरू नै बिहे गर।
अरू मलाई फिटिक्कै मन परेन नि त।
तँ खालको मान्छे होला, यहाँ समेत मलाई बस्न दिएनन्।
लु अब ठिक छ, यो के यो सबै घर आफ्नै हो?
तेरो हो त?
होइन, पछि बिहे गरेपछि त मेरो पनि हक लाग्छ, ज्वाइँको पनि।
त्यही त, त्यही मेरो रूप देखेर अनि मेरो सम्पत्ति देखेर मेरो घर देखेर पछि लागेको त होला नि होइन?
सम्पत्तिको त मलाई केही मतलब छैन है, सम्पत्तिको त एक रत्ती पनि मलाई मतलब छैन। पशुपति लगेर मागेर राखेर पालेर पनि तिमीलाई म श्रीमती बनाएँ भने त्यति पालेर खुवाउन सक्ने हिम्मत छ। बरु त्यो पानीपुरी बेच्छु, चटपटे बेच्छु, आलुचप बेच्छु, के के बेच्छु, मलाई सम्पत्ति केही मतलब छैन, तिमी चाहिँ मसँग बिहे गर।
त्यही त तेरो हैसियत भनेकै त्यही चटपटे बेच्ने, पानीपुरी बेच्ने, के अरे मागेर खाने, त्यही त हो नि। अरू ठुलो ठुलो त कहाँ सोच छ र तेरो?
तिमीलाई के थाहा, तिमीलाई के थाहा ठुल्ठुलो सोच गरेर मान्छेलाई कति तनाव हुन्छ। चटपटे पानीपुरी त्यस्तो बेचेपछि दिनभरि कमाउने, रातभरि आनन्दले खाने सुत्ने, केही चिन्ता हुँदैन। जिन्दगी त त्यो हो नि त।
मलाई त्यहाँबाट इलामबाट त खेदायो खेदायो होइन, त्यहाँबाट निस्किन बाध्य गरायो। अब यो बसन्तपुरबाट पनि मलाई निस्किन बाध्य नगरायो त। तिमीहरू यहाँबाट गइहाल। अनि के शाह सन्तानै उठेर आएका छौ कि तँ मात्रै आएको नि?
सबैजना आएका छौँ नि।
साँच्ची त अघि चुर्मुसेलाई पनि देखेको थिएँ, त्यसलाई देखेर मैले झन् हेर्नुपर्छ भनेर म भित्र लुकेको त नि।
उसैले भनेर त मैले चाल पाएको त, नत्र त कहाँ चाल पाउँथेँ। राति त्यो खोला खाल्सीमा अँध्यारोमा यसो लाइट बालेर गगटा खोज्ने मान्छे हो त्यो। तिमी जस्तो भैँसी त फ्याट्टै बाटैबाट देखिहाल्यो नि उसले।
कसलाई भनिस् भैँसी? कसलाई भनिस्? रूपौलीलाई भैँसी भन्ने? तेरो यत्रो हिम्मत।
अनि भैँसी भन्दा पनि के भयो त, राम्री भैँसी, राम्री भैँसी, म राम्रो राँगो भयो नि त, मिल्यो नि त जोडी। लु जो मिल्न छोडिदेऊ
तँसँग जानु त बरु मर्छु कि म त जा यहाँबाट।
ऐ रूपौली, ल हेर भला रूपौली, हेलो रूपौली।
गइहाल यहाँबाट, गइहाल। अहिले म पुलिस बोलाइदिन्छु नि अब त म।
अब पुलिसै बोलाउने कस्तो के चाहिँ गर्दा पार लाग्छ त म त। आमाहरूलाई बोलाउनु पर्छ क्या र।
हे भगवान, म त के गर्ने होला? यसको सन्तानले त मलाई बस्नै दिएन नि त, कहाँ जाने होला? होइन, यो बिहे भन्ने चिज त नगरी नहुने कुरा रहेछ कि के हो? खोइ भगवान्ले नै बिहे गर भनेर खटाएर पठाइदिएको छ कि? मलाई त घुमी फेरि यहीँ आइलागेका छन् त हौ यिनीहरूको सन्तान। के गर्ने होला?
राम दाई नमस्कार।
नमस्कार दिलीप भाइ। ओहो बस्नु न।
अनि सन्चै हुनुहुन्छ दाई?
सन्चै
अनि व्यापार बिजनेस कस्तो चल्दैछ?
हात दुखेर पुगिरहेछ।
यति भए त भइहाल्यो नि दाई, मरिलानु के नै छ र। अनि नि दाई दोबाटेले फोन गरेको थियो, बिहे गर्छ अरे, 20-30 हजार जति भयो भनिदिनु भन्दै थियो, त्यही पो भन्न आएको त म।
पैसा पो गाह्रो गाह्रो छ, कसो गरौँ?
मसँग नि छैन दाई, भएदेखि पठाइदिउँ न दाई, त्यसको उद्धारै हुन्छ। फेरि ऋण शान्ति भनेर मागेको छ, तिर्छ होला नि।
पैसा जस्तो कुरो भाइले भनेर मात्रै सम्बन्ध बिग्रिन्छ कि?
नबिग्रेला दाई, साह्रै अप्ठ्यारो छ भन्दै थियो, म यो पैसा ट्रान्सफर गरिदिन्छु दाई।
हुन्छ हुन्छ भाइ, हुन्छ।
ल दाई अहिले लाग्छु है त। ल दाई लागेँ म।
यो अब सुतिराखेकी रहेछ, उठाउँ भने अहिले रिसाले खाउला जस्तो गरेर मारिहाल्छ। अब कतिखेरसम्म सुत्दिरहेछ, चुपो लागेर पर्खिरहनु पर्छ यहीँ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भनेको यही हो।
तिमीहरू यहाँ अनि यो सपना हो कि विपना हो?
सपना होइन नानी, विपनै हो। नमस्ते नानी, नमस्ते। अनि
के खोज्न आउनुभएको तपाईँहरू फेरि यहाँ? किन चाहिँ मलाई यसरी सताइरहनु भएको?
होइन नानी, अघि नै पो आएको त हामी त, नानी निदाइराखेको देखेर कतिन्जेल सुत्नुहुन्छ भनेर रुँगी बसेको थियौँ। यो नाकमा रुगा मर्की लगाएर हात छुवाएर उठिहाल्नुभयो। राति निन्द्रा परेन कि के हो नानी?
निन्द्रा पर्नको लागि त तिमीहरूको सन्तानले मलाई सुत्न दिनु पर्यो नि त।
अब यो निन्द्रा पर्नु नपर्नु भन्दा पनि माया प्रेम पर्नु नपर्नु पनि हुँदो रहेछ नि। अब के भन्नु र म त खै।
के को माया प्रेम हो? कसको माया प्रेम? के भन्नु खोज्नु भयो तपाईँले?
अब मेरो ज्वाइँ र नानीको भनेर मेरो ज्वाइँ त मर्नै आँटिसक्यो नि, अब के गर्नु र, बौलाई भइसक्यो बौलाई पागल।
कुन पो सधैँ हो र तपाईँको ज्वाइँ? अनि बौला छ भने यतातिर आउने होइन नि त, राँची लिएर जानु नि।
अब त्यस्तो राँची पनि नानी नै हो, साँची पनि नानी नै हो, दुलाई पनि नानी नै हो, बुहारी पनि मेरी नानी नै हो। अनि कहाँको राँची लानु हौ? राँची त यहीँ छ नि। अब यो राँचीले निको पार्छ मेरो बाउला ज्वाइँलाई, अरू कुरा त म जान्दिनँ। त्यही भएर नानी मन नमार, आँखा नतर, आखिरी लास्टमा गएर एउटै घरमा एउटै चुल्हामा पकाएर खाने, मिठो मसिनो बनाउने, बोल्ने चाल्ने हुन्छ नि त। अनि त्यसरी नरिसाउ बाबु, नरिसाउ।
म त तपाईँहरूसँग बोल्न नै मलाई मनै लाग्दैन क्या, रिसाउनु त परको कुरा, मलाई बोल्न मनै लाग्दैन।
ए प्रभु, गई मात्रै देऊ न, किन बोलिरहनु त?
के रिस उठ्नु एकतासँग?
तिमी आफ्नो काम धन्दा गर, म आफ्नै काम धन्दामा लाग्छु, मेरो ज्वाइँ आफ्नै काम धन्दामा लाग्छन्। अनि त्यहाँबाट आफू आफू खुसी हाँसी खुसी हुने, मिठो मसिनो बनाउने, वरिपरि बस्ने, चटक्क खाने, अनि भइगयो नि। किन बोलिरहनु?
त्यही त भइगयो नि, कति सजिलो भइगयो नि, बिहे भइहाल्यो है, सबै कुरा सकियो, लाज पनि लाग्दैन। फेरि पनि साहा सन्तानै उठेर आएको रहेछ। यो भ्यागुतीलाई चाहिँ किन ल्याएको नि? यो भ्यागुतीको त मलाई अनुहार पनि हेर्न मन लाग्दैन।
नहेर्नु नि, नहेर्नु।
तिम्रो चाहिँ मलाई खुब मनपर्छ अनुहार हेर्न।
किन आयो कि त नि, खोज्दै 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 यहाँ बसन्तपुरसम्म।
किन कराउँछस् त?
अलि साह्रै हान्नु नि, अलि साह्रो हान्नु।
चुप लागि बस। अनि हान्नै छु त, हान्छु नि म, हान्नु त छोराछोरी हो, छोराछोरीलाई
हो ठिक्क पऱ्यो भ्यागुतीलाई। यो सबै चुर्मुसेले गर्दाखेरि हो, यो यसले मलाई कहाँबाट देखेछ नि त चुर्मुसेले।
मैले गर्दा, तपाईँले गर्दा देखेको होइन?
मैले चाहिँ के गरेँ?
अब आँखा भएको मान्छे हुन्छ नानी, नरिसाउ, यस्तो कालो काली माता जस्तो नहौ न तिमी।
बरु सुतुक्क।
ल ल नानी, ल भनिदेऊ न,
ल भनिदिनु पर्ने रे मैले के को ल, यहाँ मेरो घरबाट जानु है तपाईँहरू, मैले भनिदिइरहेको छु नि।
ल भनिदेऊ न त बाबा, अनि मात्रै म त जान्छु, नभए त म त यहीँ बसिरहन्छु।
ए औ कस्तो मान्छे तपाईँ त साह्रै जिद्दी,
म त जिद्दी छु त नानी, म त हुँदैन।
छुनु पर्दैन मलाई, पर्दैन।
होइन नानी, ल भनिदेऊ न त, ल ल ल।
आमाको कुरो पनि सही हो, बिहे गरिदिइहाल्नु नि त, तपाईँलाई पनि टेन्सन हुँदैन, हामीलाई पनि टेन्सन हुँदैन।
मलाई चाहिँ के टेन्सन भएको छ र, यहाँ यत्रो इलाममा सबै सम्पत्ति बेचेर यहाँ उसमा बसन्तपुरमा आएर आफ्नै लगानीमा चुलुङ पार्क खोलेर बसेकै छु। डेली पर्यटकहरू घुम्नलाई कति आइरहनुहुन्छ यहाँ, मन भुलाउने बाटो भएकै छ। अनि बिहे नै गर्नुपर्छ र मैले?
पर्छ नानी, पर्छ। त्यही चुत्लुङ पारले त यहाँ जुराएको छ क्या नानी, हामीलाई जुराएको छ, हाम्रो परिवार चाहिँ एक हुनुपर्छ भनेर जुराएको छ। तिमी जहाँ भागेर गए पनि भेटी त हाल्छौँ म नि, भेटेकै छ, जसो गरे पनि भेटेकै छ, उता गए पनि भेटेकै छ, उता गए पनि भेटेकै छ। त्यही भएर नानी ल भनिदेऊ किन।
होइन, मैले नबुझेको कुरा के, तपाईँहरूलाई चाहिँ मैसँग बिहे गर्नु पर्यो, अरू केटी खोज्नु नि त हो। अरू केटी पाउनु भएको छैन तपाईँहरूले, अरू केटी देख्नु भएको छैन संसारमा कोही पनि। ममा चाहिँ के छ र त्यस्तो मै केटी चाहिने?
अब मैले त खोजौँ त भनेको, खोजी पनि हेरेको हौ नानी, खोइ मेरो ज्वाइँले नानीमा के छ कुन त के छ अरे, तपाईँभन्दा बाहेक त अरूमा त आँखा मरिगए गएन भन्छ। यत्रो यत्रो गोलभेडाको जत्रो आँखा पनि सुकेर यत्रो यत्रो भइसक्यो, यत्रो अनुहार बनाएर परेर कुदिन्छ नानी। ल भनिदेऊ ल।
किन ल भन्नु हौ नाइ?
कस्तो नाइ भन्नु हौ, ल भन न। सबैजना बिचरा सबैजना गएका छन् मेरा लागि भनेर, तिमी पनि आखिरी मेरै लागि उहाँदेखि आएकी हौ त, हँ? अनि तिमी चाहिँ किन यहाँ बसिरहेको चुपो लागेर निराश भएर? ल जाऊ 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 जाऊ।
अब तपाईँलाई चाहिएको स्वास्नी तपाईँ जानु न, मलाई चाहिएको हो र म यहीँ बस्छु नि।
होइन, अब सँगै आएका मान्छे उहाँ गएपछि तिमी चाहिँ एक्लै किन बस्ने?
बस्नु मन लागेर तपाईँ जानु न तपाईँको स्वास्नी लिन। म जहाँ बसे पनि जे गरे पनि तपाईँलाई के भयो?
होइन, के हो यो मुड पनि म त बुझ्नै सक्दिनँ त, खर्च गर्दा के हुँदैछ मुलुकमा? होइन, अघिसम्म खुसी भएको मान्छे एक्कासी कसरी यस्तो विस्फोट भएको? जाऊ न, जाऊ जाऊ, किन के भयो?
जान्न के जान्न, तपाईँ जानु न भनेको, म जाँदै जाँदिनँ। मलाई जानै मन छैन अनि किन जान्छु त?
होइन, यहाँ अब यस्तो एकान्तमा जङ्गल छ, वरिपरि बाघ भालु पनि लाग्छ, तिमीलाई कस्तो डर पनि नभएको, एक्लै बसिरहेको भने म त उहाँहरूले गएर के के कुरा गरिसक्नु होला, कुरा मिलाइसक्नु होला भनेर आउँदैछु त बाटामा तिमी पो एक्लै छौ त।
म एक्लै बस्छु,
किन बस्नु एक्लै, जाऊ
जाँदिनँ।
भनेको मान न, जाऊ क्या खुर्क जाऊ।
म ज्यान जाला जाँदिनँ के, तपाईँ नै जानु न बरु।
जाऊ जाऊ जाऊ
म जाँदै जाँदिनँ, तपाईँ नै जानु के। अचम्मै
ल, जेसुकै गर, कसै गरी नबुझ्ने स्त्री चरित्रम दैव नजाने भनेको यही हो।
तपाईँ जानु। मनको कुरा चाहिँ बुझ्ने होइन, अझ उसको स्वास्नी फकाइदिन जानुपर्ने रे म।
होइन है चेपा, तँ चाहिँ के राम्रै मान्छे मरे जत्तिकै गरेर उत्तानो लाएर सुतिरहेछस् त, कहिले नदेखाएको गरेर। छोड यहाँ मलाई अजिलो भयो।
म त सको परे, मा झिक्ने भेनाले के चिज देखेर चाहिँ छोड्नु नमानेको, सुतेर हेरिरहेको छु।
के अरे तैँले के मलाई नराम्रो भन्नु खोजेको? के भन्नु खोजेको तैँले? के नरिसा नानी नरिसाउने यिनीहरूको त बेहोर।
वाक्क लागिसक्यो हौ आमा मलाई, कति फकाउँछौ?
त भ्यागुतीलाई चाहिँ के भयो त? तँलाई कोही फकाउन आउनु भनेर किन पुच्छर बनेर हिँड्छस् त तेरो आमाको पछि पछि? कति
भ्यागुती भ्यागुती नभनाइ।
बिचमा नबोल्नु नि, चुप लागि बस्नु भ्यागुती दिदी।
तिमीहरूसँग त बोल्नु भन्दा नि नबोल्नु बेस। म मेरो काम छ, म गएँ, तिमीहरूसँग मलाई बोल्नु पनि छैन। आउने होइन है मसँग, यहाँ मेरो यहाँ गेस्टहरू आउनु भइसक्यो, यहाँ जानु छ, आउने होइन।
कहाँ नानी कहाँ कस्तो हुँदो रहेछ? म गेस्ट हेरेर आउँछु है।
हे सुके, मलाई त यो आमादेखि पो सिँढी भएर सिँढी चढिसक्यो हौ भन।
अब नचढेर पनि के गर्नु, खै अब के न के त गर्नै पर्यो। यति नगरे त जहिले दुःख पाइन्छ नि दिदी।
वाक्क लागिसक्यो वाक्क।
अब यहीँ सुत्ने यहीँ बस्ने यत्रै सिद्धि। यहाँ बस्दा कस्तो हुन्छ हेरौँ न, मजै हुन्छ कि क्या हो।
नानी मेरो पहाडमा पनि यस्तो ढिक्की है।
ए कता जानुभएको चढ्नलाई? यो यसरी कुट्नको लागि राखेको होइन कि, म्युजियम भन्ने थाहा छैन? हो त्यही यो घुम्न आउने मान्छेले हेर्नको लागि राखेको हो।
यसलाई म्युजिक भन्छ।
म्युजिक होइन हौ, म्युजियम। त्यो भनेको पुरानो पुरानो संस्कृतिलाई जोगाउने कुरा हो के।
अनि के ढोग्नु यसरी?
ढोगे हुन्छ हो, ढोग्नु राम्रो, उयो यता पनि ढोग्नु।
यहाँ जाँतो पनि ढोक्छु है।
झाँतो भन्दैन त, जाँतो भन्छ त, के को झाँतो हो र? भन्न नआउने मान्छे चाहिँ किन भन्नु? अनि मेरो पछि चाहिँ किन लाग्नु भएको के तपाईँ? मेरो पछि चाहिँ किन लाग्नु भएको? म त यहाँ हेर्दैछु के के गरे स्टाफहरूले, कसो कसो गरे भनेर। अचम्म छ हौ, किन पछि लागेको होला?
लाग्छु नि अब आफ्नो हुनेवाला मान्छेसँग नलागेर कहाँ जान्छ। मलाई त अहिले भाग भाग खाइदिन्छ नि नभएदेखि।
कोल पनि भाँचेर राखेको छ, के गर्नु र? ओखली थाहा छ यो के हो?
ओखली नि थाहा छ नि मलाई, उहिले हाम्रो पाहाडमा पनि यस्तो ओखल।
ल उचालेर देखाउनु त ल।
कहाँ सकिँदो रहेछ नानी? नानीले सक्छौ
म सक्ने भएदेखि यहाँ किन यसरी राख्नु पर्छ? यो हामीले यहाँ पर्यटकहरूलाई घुम्नको लागि, घुम्न आउँदाखेरि हेर्नको लागि राखेको हो के, पुरानो पुरानो चिजहरू।
परेछहरूलाई?
परीक्षा होइन हौ, पर्यटक।
ए ल ल ल ल नानी ल,
कस्तो परीक्षा हो र? नजान्ने मान्छे त नबोल्नु नि।
नजान्नेलाई त सोध्नुपर्छ त।
भाइहरू काम राम्रो भइरहेछ नि? ल ल ल, राम्रोसँग काम गर्नु है। ल ल ल, त्यहाँ ठगेर बस्ने होइन नि फेरि।
हस् हस् हस्, होइन उनीहरूले भनेको सुनेर के कस्तो
यतातिर न्युरोहरू छ, भाँचेला नि फेरि टेक्ने होइन।
खोइ न्युरो त
यहाँ यहाँ
कत्रो रहेछ त न्युरो त।
यहाँ अहिले लडेर खुट्टा सुट्टा भाँचेर फेरि मलाई यहाँ अर्को आपत।
बाँच्यो भने म त कसले गर्नुपर्छ र त उपचार?
म छौ उभिएर बस्ने होइन, काम गर्ने धमाधम।
मलाई कसले गर्नुपर्छ र दबाई? बाँचे बाँचोस्, म त ल्याङऱ्याङ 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 ल्याङऱ्याङ।
ओ मान्छेहरू त्यसरी घुम्न आइरहेछ यहाँ, मलाई डिस्टर्ब गर्ने होइन। अब यहाँ घुम्न आएको मान्छेहरूले यहाँ घुम्नु परेन, मैले यहाँ देखाउनु परेन। डिस्टर्ब गरेर अघि र पछि हिँड्यो भने नि मैले जानेको छु फेरि। अब ल गए हुन्छ, आफ्नो बाटो लाग्यो हुन्छ। यता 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 ल जानु।
होइन होइन, बुढी मान्छेलाई हात नगर है, म त फेरि
मेरो पाहुनाहरू यहाँ घुम्न आइरहनु भएको छ कि, अब यहाँ डिस्टर्ब नगर्नु है आमा, मैले भनिदिइरहेको छु फेरि।
रिस हतपत उठ्दैन। कहाँ डिस्टर्ब गरेको छु हौ, कसरी डिस्टर्ब गरेको छु म? तिमी जता गयो त्यता त हिँडेको तिमी।
यहाँ फेरि राम्रै मान्छेको अगाडि पनि बे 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 रूपौली नानी बे गरौँ, मेरो झड्केलो ज्वाइँको लागि बे गरौँ भन्दै हिँड्दाखेरि त कस्तो आफ्नै नराम्रो हुन्छ नि, झड्केलो ज्वाइँको लागि केटी खोज्दै हिँड्ने बिजेतको पसारो।
झर्केलो ज्वाइँ हुन्छ त मेरो ज्वाइँ के को झर्केलो
मेरो ज्वाइँ उहाँ छोरी चाहिँ पहिला गएर कहाँ कतिवटा डुवाल डुवाल बच्चा पाइसक्यो होला।
जान्छ त हिम्मत भएको तिमी जस्तो पहिला नगइकन बस्छ त, तिमी पो पहिला नगई बस्छ।
त्यही त, बिहे गरेर चाहिँ को खुसी भएको छ आमा, को खुसी भएको छ? तपाईँ खुसी हुनुभएको छ? खै म त अरूको देख्दा त कोही पनि खुसी भएको त लाग्दैन।
आफै खुसी नभएको भए छोरा छोरी ज्वाइँ हुन्छ।
त्यही त, त्यही भएर त लरेर बोकेर हिँडिरहनु भएको छ त होइन, सबै त्यो भ्यागुती चेपा के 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 के
रमाइलो रमाइलो खुसी भएर रमाइलो गरेर हिँडेको
रमाइलो। हेर्नु, मलाई यो बिहे गरेर कोही पनि खुसी भएका छैनन्, सबैजनाको देख्छु म यो दिक्क वाक्क ब्याक्क भएर। त्यही भएर यो बेसेको कुरा नगर्नु आमा, तपाईँ जानु यहाँबाट जानु, राम्रो नझगडा गर्ने ल हामी अब, ल जानु।
होइन। अनि तिमीसँग आउँदै चाहिँ के चाहिँ हुन्छ त हौ अनि राम्रै।
मेरो मान्छेहरू घुम्न आइरहनु भएको छ कि, किन पछि लगाइरहनुहुन्छ तपाईँ?
अनि उहाँहरू आउनुहुन्छ त घुम्नुहुन्छ जानुहुन्छ, म पनि तिमीसँग घुम्छु।
तपाईँ अनि के म्युजियमलाई म्युजिक अनि जाँतोलाई झाँतो, खै केलाई के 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 भन्दै हिँड्नुहुन्छ, अनि यहाँ मेरा गेस्टहरू भड्किँदैन क्या हो?
मान्छे देख्दा मान्छे भड्किन्छ होला, घोडा पो भड्किन्छ अरे। अघि सुनेको
ए फेरि किन तपाईँ किन मेरो पछि लगाइरहनु भएको कि आमा?
छोराछोरीसँग पछि नलागे कहाँ जानु त हौ।
जहाँसुकै जानु त हौ, मलाई चाहिँ के को टाउको दुखाइ त हौ।
म त शोक पर्छु। माझेक्ने भेनाको लागि केटी खोज्दा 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 एक डेढ महिना हुन आँटिसक्यो। यस्तै पारा हो भने त यसरी सँगसँगै हिँड्यो भने त म त भ्यागुतीसँग पो फस्छु कि क्या हो?
अच्छा के भनिस् अरे? तेरीमा सुके के भनिस्? के भनिस्?
के गरेको?
के भनिस्? के भनिस् अरे? मसँग फसेछ अरे? मलाई आँखा लाउँछ तर लाज हुँदैन, लाज हुन्छ तँलाई?
मार्छु क्या हो? कल्पना मात्र गरेको, कल्पना मात्र गरेको।
के अरे?
भ्यागुती अल्मल्थेको कुचिन पऱ्यो भ्यागुती भेट्टिस होइन, खुबै मलाई लात्ताले हान्ने। अब भ्यागुतीसँग बिहे गरेर पनि के गर्नु, हात्तीको मुखमा जिरा।
के भनिस् अरे?
के पनि होइन।
निदैछ अनि कस्तो सन्तान हौ, ठाडै निदाउने। लु गजब भयो, मलाई पनि झन् जुकाले चुसेको जस्तो गरेर टाँसेको छ टाँसेको छ, राम्रै छोड्दै छोड्दैन त। अब चाहिँ म यही बेलामा जान्छु, सुतिरहोस् बुढी ठाडै।
ल ल फेरि मारे अब। ला यिनीहरू पनि पो छैन त, त्यहाँ पनि छोडेर भागे, यहाँ पनि छैन, न छोरी छ न मिस्यु छ, अब कहाँ जानु? अरे हे भगवान्, कहाँ गयो होइन?
आज म तँलाई मारेरै छोड्छु। यो सुकेलाई त अझै हान्छु। ल ल, के गरेको अरे?
के गरेको?
यो सुके 28 केजीलाई आज म मार्छु तेरीमा। मलाई आँखा लाउने तेरीमा। सरी है जय सरी, अन्जानमा लागेको त केही पनि हुँदैन, माफ गरिदिनु है।
भेना, अ भेना, टेक्नै भएन मर क्या हो।
तै सुकेले गर्दा त हो नि,
के गरे?
अन्जानमा लागेको हो नि त ज्वाइँ, अन्जानमा के
अन्जानमा पनि कस्तो ठाउँमा हानेको त प्रभु यो। तिमीलाई मेरो उहिलेदेखि बिहे नहोस् भन्ने रिस छ कि यो जानी जानी हाने हो तिमीले?
होइन क्या ज्वाइँ, मैले सुकेलाई हानेको के यो सुकेलाई
किन किन कुद्या, के भयो, किन यसरी कुदेका, के भयो?
होइन, मलाई मन पराउँछु भन्छ हो ज्वाइँ। यो सुके 28 केजीले के भनिया यस्तो?
अहिलेसम्म नबिकेर बसेका छौ, यत्रो उमेर भइसक्यो, यतिको ह्यान्डसम केटाले बिहे गर्छु भन्दा के आलु हेरेर बसेका छौ?
के तिमी चाहिँ आफू जस्तै सोध्छौ मलाई ज्वाइँ? आफू जस्तो त्यस्तै सोध्छ ज्वाइँ पनि नभए पाँच हानिदिन्छु है।
मन पराउँछु भनेको थिएँ मैले, कल्पना त गरेको हो नि।
अनि किन बाहिर बोलेको सुनि र?
उता चाहिँ के भयो, उता चाहिँ के भयो, तिमीहरू किन?
उता के भयो भयो, आमा पछि पछि गएको थियो, हामी यहाँ बसिरहेको मनमा के के कुरा खेलाउँदा खेलाउँदै भ्यागुतीसँग नै लसपस हुन्छ कि क्या हो भनेको, झन्डै मारो लाताले हानेर।
अझै फेरि अझै अझै भ्यागुती भन्छ।
लु बाठो नहो है, बाठो नहो,
यस्तो यो कुतै खाएर दुःख गरेर बस्दिनँ भेना म तलदिन्छु।
नजान बाबा नजा, तै त छस् मेरो एउटा सहारा, यिनीहरू त खाना आएका हुन्, खाना आएका हुन्। जा बाबा जा जा जा,
सम्झाउनु जेठी सासूलाई।
ल म सम्झाउँछु।
म चाहिँ सुके मर्छेस् न,
ऐनामा हेरेको छ आफ्नो अनुहार? ऐनामा हेरेको छ राम्रोसँग?
हेरेको छु त अनि कति राम्रो छु देख्दिनौ।
चन्द्रमामा ग्रहण लागे जस्तो अनुहार छ। यत्तिको राम्रो मान्छेले, यत्तिको मेहनती मान्छेले, यत्तिको वफादार मान्छेले बिहे गर्छु भन्दाखेरि तिम्रो खप्पर।
लु मलाई परिया छैन ज्वाइँ, मलाई बिहा गर्नु परिया छैन, तिमी गर, आफू जस्तो त्यस्तै नसोच।
जाऊ।
जान्छु।
कस्तो बाकटे जेठी सासू चाहिँ परिछ हौ पर्न पनि। साली भए त कन पर तात्ने गरी दिन्थ्यो जेठी सासू, अलिकति सुनामी हाल्दैन र मात्रै कि। झन्डै सिद्ध्यायो नि गाँठे।
हेर त कोठामा पनि छैन, नातिनी एक्लै सुताइराखेर हिँडेछ। हेर के गर्नु र, छोरी मान्छे पैसा आयो भने छोराछोरी ठुङ्नु थाल्छ अरे। छोरा मान्छे पनि त त्यस्तै त रहेछ नि, न कोही चाहियो न कोही चाहियो। कहाँ हिँडे हिँडे अब हो, कहीँ कसैलाई भेटेको भए त मेरो नाति मेरा छ, म यत्तिकै बसिरहन्छु।
आमा कतिखेर आउनुभयो? हामीमा खोज्दा खोज्दा
कतिखेर आउनु भयो हेर न मरेको। यो थुतुनेको चाहिँ थुतुन उचाल्दै उचाल्दै मान्छे कुट्दै कुट्दै हिँड्यो, तेरो चाहिँ काम छैन रहेछ। अचम्म, कहाँ मर्या छ?
कहाँ मर्नु? ऊ भ्यागुती दिदी छ नि, खेदाको खेदा गरेर लातै लातै दिँदै मलाई कम्ता खेदाको हो।
ल तँलाई त म आज मार्छु कि मार्छु तेरीमा।
मार्छेस् मार्छेस्, त मान्छे मार्न जन्मेकी होस् होइन, मार्छेस्।
ए सुन सुन न आमा, किन मलाई मात्रै न्याङ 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 गर्छौ हौ जति बेला पनि? होइन यो सुके छ नि यो 28 केजी, होइन मलाई नजर लाउँछ त, होइन मलाई पो मन पराउँछु बिहा गर्छु भन्छ त, लाज हुँदैन यसलाई? दिन्छु अनि भएको जस्तो।
हल्ला नगर है, मेरो नाति नै सुतिरहेछ कि बढी थुत्न छ भने हो, जताभावी नबोल।
के चाहिँ बोलेको छु मैले? होइन यसले मलाई मन पराउँछ भन्छ त म के गर्नु?
बाबै लु भ छोड्दे, यो झन्झट नबिहोर। यो काँचो काठमा आगो बाल्ने खालकी छे, यो यत्तिकै यस्तो भैँसी जस्तो देख्छस्, ततै माथिको 28 केजी भइसकेछस्, ज्यान त यत्रो छ, बर के गर्नु? नदुखेको टाउको नदुखा बाबु बुवा छोड्दे
अच्छा होइन आमा, आफ्नै छोरीलाई त्यसो भन्नु लाज लाग्दैन तिमीलाई?
नकराए।
अघि आइसक्नु हो।
ल अनि यो चाहिँ किन त्यो मुला फुलिएको जस्तो परेर फुलिएर आएको छ, के भयो तँलाई चाहिँ?
किन फुल्लिनु हो आमा? घरि के कुरा गर्नुहुन्छ, घरि के कुरा गर्नुहुन्छ। गरिबलाई दिन्छु नभन्नु, छोरी मान्छेलाई लान्छु नभन्नु क्या, त्यत्तिकै आश देखाउनुहुन्छ।
ए त्यो कुरामा चित्त नदुखा नानी, अब यस्तै हो, अब त्यो नभेटेको भए हुन्थ्यो नि होला। अब मैले मात्र मन पराएर हुँदैन, ज्वाइँले मन पराउनु पर्यो तँलाई, के गर्नु।
अहिले के हुँदैछ मुलुकमा? उता घरमा मान्छे थिएन, कता गयो भनेर यहाँ यसो हेर्दै आउँदा त यहाँ धारामा पो रहेछन् त राम्री त। आम्मै लु रुपौली,
तँ यहाँ फेरि किन आएको? तँ यहाँ मेरो पछि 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 लाएर?
यहाँ मात्रै होइन रुपौली, तिम्रो लागि म इलामदेखि, बसन्तपुरदेखि, ताप्लेजुङदेखि, फिदिमदेखि, युके, अमेरिका, चाइना जहाँ पुगे पनि पछि लाग्छु। के कुरा गरे हँ? म तिमीलाई बिहे नगरी छोड्दिनँ।
इस नापिस, देखिहाल्यो नि तेरो पारा। राम्रै यहाँसम्म आउनलाई त कतिजनासँग जिउ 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 गर्दै पैसा मागेर आइस होला। तेरो औकात चाहिँ देखिहाल्यो नि, त्यही चप्पल लाएर अहिलेसम्म त्यही चप्पल पड्काउँदै हिँडेर छ।
अनि नफाटुन्जेल त लाउनु परेन खर्च गरेर। कस्तो खालको शौखिन मान्छे हो भन। अब छ भनेर सबै कुरो देखाउँदै हिँड्नु संसारमा, देखाएपछि यहाँ कति डाहा गर्छन् मान्छेले थाहा छैन।
देखाउनु त पर्छ त, देखाउन हो, कतिपय कुराहरू देखाउनु पर्छ, कतिपय कुराहरू देखाएर पनि आउनुपर्छ।
बरु जे जस्तो छ हँ नकराउ। सरल जिन्दगी उच्च विचार राख्ने हो। यिनको कुराले त मलाई त तिर्खै पो लाग्यो।
देखिहाल्यो सरल जिन्दगी तिमीहरूको फ्यामिलीको।
यो खाना हुने पानी हो नि,
होइन, लाउन हुने पानी हो।
खोइ अलिकति खाऊँ न त पानी, तिर्खा लाग्यो।
ठिकै छ, पानी मागिस् र म दिन्छु। मेरो जवानी चाहिँ आँख नगर। पानी जस्तो कुरा मागिहालिस् अनि होइन धारामा त खान सक्थेँ नि त तैँले।
होइन, रुपौलीको हातबाट दिएको कति मिठो होला भनेर नि धाराबाट त किन नि
ठिकै छ, पानी जस्तो कुरा मागिहालिस् र मात्रै हो।
पखाल्नु पर्यो नि त हात, होइन?
तैँले मलाई दुःख दिन खोज्या होस् कि अरू केही पनि होइन।
किन दिनु हौ दुःख चाहिँ? आफ्नो मान्छेलाई दुःख दिएर के फाइदा? कसरी हालेको भन,
खान हौ, हात गलिसक्यो।
तुरुरुरु तुर्त्याउ न।
अहिले नभएको घोप्टेर छ हौ।
अनि नि यो एउटा कुरा सोध्न मन लागेको छ क्या मलाई,
के कुरा?
यो स्त्री चरित्रको बारेमा नि भगवान्ले पनि किन केही बताउन सक्दैनन्?
ग्वार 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 गाउँलेहरू मलाई बचाऊ, ग्वार ग्वार ग्वार।
होइन, मैले त तिमीलाई केही गरेको छैन त, के हुँदैछ यो मुलुकमा, किन चिच्याएको?
चिच्याउँछु अब त तैँले अति गरिस्। तैँले त अब हुँदा हुँदै मेरो चरित्रको बारेमा पनि बोल्न थालिस् होइन। अब यसरी चिच्याएपछि ताकि गाउँलेहरू आउन्, तँलाई कुटुन् र तेरो ठेगान लगाउन् भनेर चिच्याएको।
मलाई माफ गरिदेऊ रुपौली, मलाई माफ गरिदेऊ। मैले तिमीलाई वाहियात प्रश्न गरेँ, तिम्रो दिलमा चोट पुर्याएँ। अब यसरी म यसरी गर्दिनँ। मैले त तिमीलाई इज्जतवाली अलिकति राम्रो स्वभाव भएको मान्छे ठानेको थिएँ, कस्तो गुहार गुहार गरेर मान्छे बोलाएको भने के? ल अहिले के गरे, के गरे, के गरे?
गुहार गुहार गुहार, मलाई बचाऊ, गुहार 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 गुहार,
के भयो बहिनी? के भयो, के भयो?
त्यस्तो केही पनि होइन, म गाग्री बोकेर जान लाग्दै थिएँ, अचानक लडेर यहाँ कुवामा पसेँ, अनि मलाई उहाँ सज्जन मान्छेले आएर बचाउनु भयो।
ए होइन, यो गतिलो मान्छे भेट्नु भएको छ। अहिलेको जमानामा यत्तिको मान्छे भेट्नु भयो भने त गतिलो भगवान् सारा भेट्नु हो एकदम।
हो त, हो।
हो।
देखि छैन? अब बुझिस् नि स्त्री चरित्रको बारेमा। यदि तैँले कुनै पनि स्त्रीलाई दुःख दिन्छस्, मानसिक यातना दिन्छस्, घृणा या अपमान दिन्छस् भने नि त्यो स्त्रीले तेरो सुख खोसिदिन्छ। र त्यही स्त्रीलाई माया, खुसी र सुख दिस् भने नि त्यो स्त्रीले तँलाई मृत्युको मुखबाट पनि खोसेर ल्याएर बचाएर राख्न सक्छ। के सोचेको छस् तैँले स्त्रीलाई? हँ?
कसम कि अब त झन् यो ज्यानलाई यो रूपौली नै चाहियो चाहियो चाहियो। यो शब्दले त झन् मेरो यो मन जित्यो क्या, जित्यो गर्दा गरेर। अब त झन् तिमीलाई म छोड्दै